Audio Jungle.
चाहिँ अब अहिले नयाँ जनप्रतिनिधिहरू आइसकेपछि कोहलपुर नगरपालिकामा विशेष गरी सुशासन प्रवर्धन गर्नुपर्छ भन्ने किसिमको हाम्रो मान्यता छ। सुशासनमा चाहिँ दुई तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा चाहिँ संस्थागत सुशासनको कुराहरू हुन्छ, एउटा प्रशासनिक सुशासन हुन्छ भने अर्को चाहिँ आर्थिक मितव्ययिता र आर्थिक सुशासन हुन्छ। यी तिन चारवटा कम्पोनेन्टहरूलाई हामीले अगाडि बढाउन लागिरहेका छौँ। त्यो कार्यपालिकाले र नगरसभाले पनि हामीले त्यो निर्णय गरेका छौँ।
हजुर।
जस अन्तर्गत शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र भनेको नगरपालिकाको एउटा ठुलो अभिन्न अङ्ग पनि हो।
हजुर।
यो सुदृढ भयो भने र हामीलाई नभई नहुने प्राइमेरी निड भन्छ नि, प्राथमिक आवश्यकताभित्रै पर्ने शिक्षा र स्वास्थ्य भनेको त्यो भएको हुँदा ती क्षेत्रहरू हाम्रो सुदृढ हुनुपर्छ। ती क्षेत्रहरूमा चाहिँ समय पालना हुनुपर्छ। ती क्षेत्रहरूले आफ्नो जब डिस्क्रिप्सन अनुसार कार्य सम्पादन गरेको हुनुपर्छ भनेर नगर प्रमुखज्यू चाहिँ आफै विभिन्न विद्यालयहरूमा अब यसलाई छड्के भन्दा पनि आकस्मिक रूपमा चाहिँ पहिला थाहा नदिएरै विद्यालयहरूमा जाने र त्यहाँ अब शिक्षकहरूको अवस्था के छ, विद्यार्थीहरू आएका छन् कि छैनन्, व्यवस्थापन के छ, कुनै क्लासहरू पढाइ भएका छन् कि छैनन्, शिक्षकहरूको लगाव कस्तो छ भन्ने कुरा यो महिनाभरिमा चाहिँ नगर प्रमुखज्यू आफै गएर एउटा रिपोर्ट ल्याउने अथवा त्यो गर्ने खालको कार्यक्रम छ भने अर्को महिनादेखि चाहिँ हामीले यसलाई अब दण्ड र पुरस्कारसँग पनि यसलाई जोडेर अगाडि बढाउने खालको हाम्रो कार्यक्रम छ।
हजुर। कस्तो खालको देख्नुभयो यहाँले अनुगमनमा जाँदाखेरि विद्यालयहरूको अवस्था चाहिँ, सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो?
हाम्रो विद्यालयहरू एकदम सक्षम छन्। सक्षम के मानेमा छन् भने स्रोत साधन, त्यो चाहे भौतिक स्रोत साधन होस्, चाहे त्यो फिल्डहरूको उपलब्धता होस्, चाहे त्यो डेस्क बेन्च होस्, चाहे त्यो हाम्रो जनशक्ति टिचरको योग्यता क्षमताको कारण चाहिँ एकदम सक्षम छन्।
हजुर।
तर हामीले त्यतातिर त्यति धेरै अनुगमन, मूल्याङ्कन अथवा त्यहाँ चाहिँ स्ट्रेन्थेनिङ गर्ने खालका कार्यक्रमहरू हामीले गरेका छैनौँ। त्यो भएको हुँदाखेरि अलिकता हाम्रो केयरलेस अथवा गैर जिम्मेवारीपना बढ्दै गएको हो कि जस्तो देखिन्छ। त्यो भएको कारणले नगर प्रमुखज्यू र हाम्रो शिक्षा शाखा प्रमुख चाहिँ यसको तिन चारवटा विद्यालयहरूमा गइ पनि सक्नु भएको छ।
हजुर।
यद्यपि म चाहिँ यो अभियानमा चाहिँ गएको छैन र अरू अभियानमा जाँदाखेरि विद्यालयहरू चाहिँ जति अरू निजी संस्थाका विद्यालयहरूभन्दा उत्कृष्ट हुनुपर्थ्यो विभिन्न क्षमता स्रोत साधनको दृष्टिकोणले, त्यति चाहिँ हुन सकेका छैन। यो चाहिँ बिस्तारै हामीले सुदृढ गर्नुपर्छ भन्ने नै नगरपालिकाको नीति हो।
यो शैक्षिक संस्थाहरू सँगसँगै यो गुणस्तरीय शिक्षाको सुधारका लागि अथवा भनौँ विकासका लागि नगरपालिकाले चाहिँ कस्तो खालको नीति तथा कार्यक्रमहरू बनाएर चाहिँ अगाडि बढिरहेको अवस्था छ?
हामीले अहिले चाहिँ शिक्षा क्षेत्रलाई अलि बढी फोकस पनि गरेका छौँ। शिक्षा क्षेत्रको यहाँले बजेट नीति कार्यक्रमहरू पनि हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा पनि छ, सबैतिर प्राप्त हुन्छ।
हजुर।
यसमा विशेष गरी हामीले विद्यालयहरूमा शिक्षक अभाव हुन दिनु हुँदैन भनेर नगर अनुदानको शिक्षकहरू, त्यसै गरी विद्यालय कर्मचारीहरू, विद्यालयमा लेखा कर्मचारीहरू पनि सबै विद्यालयमा हुनुपर्छ भन्ने किसिमले हामीले त्यसरी बजेट तथा कार्यक्रम पनि विनियोजन गरेका छौँ भने अर्को चाहिँ विद्यालयहरूमा एकदम न्यून शुल्कबाट चाहिँ पढाउने, अध्ययन अध्यापन गराउने भोलिन्टियर शिक्षक, भोलिन्टियर टिचर्सको पनि हामीले कन्सेप्ट लिएका छौँ।
हजुर।
उहाँहरूलाई हामीले थोरै खाजा पकेट मनी दिन्छौँ। विद्यालय विश्वविद्यालयमा अन्तिम वर्ष पढ्दै गर्नुभएका विद्यार्थीहरू टिचरहरू आउनुहुन्छ, उहाँहरूसँग हामीले सम्झौता गर्छौँ।
हजुर।
कम्तीमा 6 महिना 1 वर्षसम्म उहाँहरूले पढाउने र उहाँहरूले पनि अलिकता खर्च पनि लैजाने, उहाँहरूको एक्सपिरियन्स र पढाइसँग पनि जोड्ने खालले पनि हामीले एउटा कार्यक्रम भोलिन्टियर शिक्षकको लिएका छौँ। त्यसै गरी सधैँ चाहिँ हामीले चाहिँ विद्यालयका सुधारका, भौतिक सुधारका कुराहरू, शैक्षिक सुधारका कुराहरू र यो सालदेखि, हुन त पहिलादेखि पनि छ, यो सालदेखि हामीले इमिस भन्छ सफ्टवेयर प्रणालीबाट सबै रिपोर्टिङहरू गर्ने कुराहरूलाई पनि अझ अनिवार्य गरेका छौँ। अहिले तालिम पनि चलिरहेको छ त्यो विषयको।
हजुर।
यसरी हेर्दाखेरि त्यो प्लस अर्को हाम्रो डिजिटल कोहलपुरको अवधारणा अन्तर्गत चाहिँ प्रत्येक विद्यालयहरूसम्म हामीले अप्टिकल फाइबर र सीसीटीभी क्यामेराको पहुँच र त्यहाँ चाहिँ हाम्रो वाइफाईको पहुँच पनि हाम्रै आफ्नै अप्टिकल फाइबरबाट पुर्याउने। त्यसो हुँदाखेरि त्यहाँ विद्यालयका गतिविधिहरू पनि सीसीटीभीबाट निहाल्न सकिने। अर्को कुरा ई हाजिरी प्रणाली पनि त्यहाँ स्थापित गरेर शिक्षक र कर्मचारीहरूको ई हाजिरीको प्रणाली पनि नगरपालिकामा एकीकृत भएर आउने खालको पनि राखेका छौँ। र यसरी समग्रतामा हेर्दाखेरि नियमित कामको अतिरिक्त हामीले अलिकता शिक्षा क्षेत्रलाई चाहिँ यो सालको नीति अलिकता फोकस गरेको पनि देखिन्छ।
हजुर। त्यसै गरी यो सामुदायिक विद्यालयहरूको सरसफाइ, शौचालय हामीले हेऱ्यौँ भने सामुदायिक विद्यालयहरूको त्यति साह्रो चाहिँ एकदमै सरसफाइयुक्त चाहिँ हामीले देख्दैनौँ, त्यति व्यवस्थित पनि हुँदैन।
हजुर
त्यसै गरेर यो सुरक्षित पिउने पानीको पनि व्यवस्थापन त्यति साह्रो चाहिँ सामुदायिक विद्यालयहरूमा भएको अवस्था छैन। यो पक्षको सुधारका लागि पनि केही योजनाहरू छन्?
हो, यहाँले भन्नुभएको यो विषयकै लागि अहिले नगर प्रमुख आफै स्वयं नै फिल्डमा गएर कुन विद्यालयको अवस्था कस्तो छ, कुनले स्रोत साधन भई भई पनि शौचालय तथा खानेपानीको व्यवस्थापन गरेका छैनन् भने कुनमा स्रोत साधनको अभाव छ त्यो पनि एउटा झलक आउँछ। त्यो आयो भने हाम्रा विभिन्न कार्यक्रमहरू पनि छन्, सङ्घीय र प्रदेश सरकारबाट आउने कार्यक्रमहरू पनि छन् र हाम्रा कार्यक्रमहरू पनि छन्। विद्यालयमा खानेपानी तथा शौचालयको हाम्रो एउटा कार्यक्रम छुट्टै कार्यक्रम छ, शिक्षा शाखा बाहेकको कार्यक्रम पनि छ र शिक्षा शाखामै पनि भएका कार्यक्रमहरू छन्।
हजुर।
त्यसरी कहाँ आवश्यकता छ हामी चाहिँ त्यो व्यवस्थापन गर्ने यो सालदेखि चाहिँ क्रमशः गर्दै जाने खालको हाम्रो नीति चाहिँ रहेको छ। र अब न्यूनतम सेवा सुविधा भएर पनि प्रयोगमा आउन नसकेका अथवा कतिपय फोहोर हुने गरेका, कतिपय चाहिँ व्यवस्थित हुन नसकेकाको हकमा चाहिँ हामी त्यहाँको व्यवस्थापन समिति र प्रधान अध्यापकसँग पनि बसेर त्यहाँ भएको स्रोत साधन प्रयोग गर्न भन्छौँ, नभएको ठाउँमा नयाँ इन्स्टल गर्छौँ।
अहिले कोहलपुर नगरपालिकाले यसलाई हेर्ने हो भने मिश्री समुदायको बसोबास रहेको छ यहाँ। विशेष गरेर अल्पसङ्ख्यक समुदाय अन्तर्गत हामीले चिडीमार समुदायकै कुरा गरौँ, त्यो समुदायको पनि बसोबास रहेको छ। त्यो खालको समुदायका बालबालिकाहरू अहिले पनि विद्यालयको पहुँचबाट चाहिँ बाहिर रहेको अवस्था छ। कतिपय विद्यार्थी बालबालिकाहरू चाहिँ विद्यालयको पहुँचभन्दा बाहिर छन्। कतिपयले चाहिँ विद्यालयमा भर्ना भए पनि त्यो आफ्नो एजुकेसनलाई चाहिँ जुन माथिल्लो तहसम्म चाहिँ पुर्याउन नसकिरहेको अवस्था छ।
पुरा गर्न।
त्यस्तो खालको समुदायलाई यहाँहरूले लक्षित गरेर के खालको योजना बनाउनु भएको अवस्था छ?
हाम्रो यो विद्यालयकै अहिलेको शिक्षा क्षेत्रकै कार्यक्रम अन्तर्गत दुई तिनवटा कार्यक्रमहरू रहेका छन्।
हजुर।
एउटा चाहिँ नगर प्रमुख छात्रवृत्ति भनेर हामीले कार्यक्रम राखेका छौँ, जस अन्तर्गत चाहिँ हुन त पढाइ त निःशुल्कै छ सानो क्लाससम्म त होइन, माध्यमिकसम्म सबै निःशुल्क छ।
हजुर।
तर त्योभन्दा माथि उच्च शिक्षा पनि नगर प्रमुख छात्रवृत्ति भनेर अति विपन्न परिवारका र लगनशील मेहनती विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिको कार्यक्रम एउटा राखेका छौँ। अर्को चाहिँ विद्यालय बिचमा ड्रप आउट हुने, छोड्ने भन्नुभयो नि तपाईँले, हो यो छोड्नेहरूको लागि चाहिँ विशेष गरी यो चिडीमार समुदाय अलिकता पिछडिएको समुदाय भएको हाम्रो विशेष गरी 14 नम्बर 9 नम्बर वडातिरलाई लक्षित गरेर हामीले चाहिँ किशोर किशोरीलाई के अरे विद्यालयका विद्यार्थीलाई साइकल उपलब्ध गराउने, स्कुलसम्म आउनको लागि चाहिँ साइकल उपलब्ध गराउने खालको एउटा कार्यक्रम पनि छ।
हजुर।
अहिले हामीले क्रमशः गर्दै जान्छौँ, यो सालदेखि सुरु हुन्छ। त्यसै गरी अनि विद्यालयहरूमा विद्यार्थीको पहुँच अभिवृद्धि गराउनको लागि वडा अरू टोल, हाम्रा टोल विकास संस्थाहरू पनि सबै वडामा गठन भएका छन्, त्यहाँबाट चाहिँ हामी अगाडि बढाउँछौँ।
हजुर।
र अरू नियमित छात्रवृत्तिका नेपाल सरकारले दिने विपन्न वर्गका विद्यार्थीहरूको लागि छात्रवृत्ति, त्यसै गरी अन्य निकायबाट आउने छात्रवृत्तिहरूले पनि त्यसलाई चाहिँ समेटेको छ। मात्रै यति हो कि उहाँहरूलाई चाहिँ सेवा सुविधा नभएर अथवा पढ्ने खर्च नभएर पढ्न नआउनु भएको होइन जस्तो लाग्छ।
हजुर।
खालि त्यसमा अलिअलि सचेतना अथवा अवेरनेसको चाहिँ खाँचो हुन्छ जस्तो लाग्छ। हामीले चाहिँ त्यो पनि अभिभावक शिक्षा भन्ने पनि एउटा कार्यक्रम राखेका छौँ। त्यसै गरी विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा जानुपर्छ, विद्यालयमा गएर मात्रै हुँदैन, के गर्नुपर्छ भनेर अभिभावकहरूलाई पनि लक्षित गर्नुपर्छ भन्ने खालको पनि हाम्रो कार्यक्रम छ। कुनै विद्यालयमा विद्यार्थीहरूलाई पढ्दै कमाउँदै भन्ने कार्यक्रम पनि हाम्रोमा सुरु भएको छ।
हजुर।
विद्यार्थीले पढेर मात्रै मास्टर डिग्री गरेर मात्रै हुँदैन, कसरी आय आर्जन र आर्थिक उपार्जनसँग जोड्ने भन्ने कुराहरू पनि फोकस गरेका छौँ।
यो पढ्दै कमाउँदै भन्ने चाहिँ कस्तो खालको कार्यक्रम यो नगरपालिका आफैले सञ्चालन गर्दैछ?
यो एउटा बृहत् कार्यक्रम हो। यो चाहिँ नेपाल सरकारले नै अहिले कार्यक्रमलाई अनरसिप दिइसकेको छ।
हजुर।
हुन त यो सुर्खेतको एउटा बड्डेचोर को विद्यालयबाट सुरु भएको कार्यक्रम हो, तर नेपाल सरकारले नै यसलाई गरिसकेको छ। यसमा के हुन्छ भने विद्यार्थीहरूले पढेर मात्रै भन्दा पढ्ने बेलामा पनि कमाउन सक्छन्, जस्तो कृषि पेसा गर्न सक्छन्, आफूले पार्ट टाइममा व्यवसाय गर्न सक्छन्, होइन, घरमा आफ्नो भएको बाँझो जग्गामा तरकारी लगाउन सक्छन्, पशुपालन गर्न सक्छन्।
हजुर।
त्यसको लागि चाहिँ सर्टेन पैसा विद्यालयले व्यवस्थापन गर्ने त्यो कार्यक्रम पनि हाम्रो यहाँ भरैया स्कुलबाट सुरु भइसकेको छ। यसलाई क्रमशः हामी विद्यालय अरू विद्यालयहरूमा पनि हामी अगाडि बढाउँदै लैजान्छौँ।
भरियाबाट चाहिँ सुरुवात चाहिँ भइसकेको छ।
भइसकेको छ,
अन्य विद्यालयहरूमा पनि यो कार्यक्रम लागू गर्ने योजना छ।
क्रमशः जाने खालको कार्यक्रम छ।
त्यसै गरेर अहिले नगरपालिकाले विकास निर्माण लगायतका योजनाहरूलाई चाहिँ कतिको प्राथमिकता दिइरहेको अवस्था छ? यो कार्यान्वयन चाहिँ उपभोक्ता समिति मार्फत हुन्छन् कि के मार्फत चाहिँ गरिरहेको अवस्था छ?
हो, यहाँले भन्नुभएकोमा अब हाम्रो सबैभन्दा ठुलो समस्या के हो भने बजेट नभएर विकास नहुने भन्ने पनि हुँदैन।
हजुर।
बजेट विनियोजन पनि हुन्छ, खालि जेठ असारमा आएर चाहिँ टेन्डर अनि रातारात पिच गरेको यहाँहरूले देखिरहेको हुनुहुन्छ नि। अब त्यो चाहिँ पटक्कै नहोस् भनेर हामीले अहिले गत वर्ष असारको 25 गतेसम्म म्याद थियो र त्यतिखेरसम्म काम नसकेकाहरूलाई कारबाही प्रक्रियामा पनि लिइसकेका छौँ।
हजुर।
यहाँ त कस्तो थियो भने काम चाहिँ लिइरहने तर जहिले मन लाग्छ त्यो दिन सम्पन्न गरेर भुक्तानी लिने खालको प्रवृत्ति चाहिँ अन्त्य भइसकेको छ एउटा। र दोस्रो, हिजो मात्रै हामीले कार्यपालिकाको बैठक बसेर अब यो साल सञ्चालन हुने योजना तथा कार्यक्रमहरू सबै भदौ मसान्तभित्र सम्झौता भइसक्नुपर्ने अथवा टेन्डर नोटिस निस्किसक्नुपर्ने, भदौ मसान्तसम्ममा हामीले सबै कामको सुरुवात गरिसक्ने र उपभोक्ता समितिबाट गर्ने अथवा ठेक्का निर्माण व्यवसायबाट गर्ने कसरी गर्ने भन्ने विधि पनि 10 दिनभित्र अथवा यो महिनाको मसान्तसम्म जान्छ होला तय गर्ने, त्यसपछि इस्टिमेट गरेर टेन्डर गर्ने र अनि हामीले म्याद चाहिँ पुस मसान्तभित्रमा गरिसक्ने गरी साना योजनाहरूको म्याद दिने, चैत्र मसान्तसम्म सकिसक्ने गरी त्यसपछि अलिक मजौलो टाइम लाने खालका दोस्रो योजनाहरूको म्याद दिने भने तेस्रो चाहिँ जेठ मसान्तसम्म।
हजुर हजुर।
अब हामीले असारको 25 र असार मसान्तको म्याद।